हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल पौष महिनाको 22 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जनवरी महिनाको 6 तारिक पौष शुक्ल सप्तमी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 पोहेला थ्व सप्तमी, उत्तरा भाद्रपदा नक्षत्र, ग र करण, परिधि योग र मीन राशिमा चन्द्रमा। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर तीन किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईले पहिलादेखि बोक्दै आउनुभएको सामान्य चिना त्यसको ठिक डबल लम्बाइमा हुन्छ, जसमा सप्तवर्गीय कुण्डली रहन्छ, जसमा तपाईले कुन समयमा कुन दशा चल्दैछ, कुन अन्तर्दशा चल्दैछ विक्रम सम्वतमा राखेका हुन्छौँ र आफैले घरैमा बसेर पनि ए अहिलेको समयमा यो यो दशा अन्तर्दशा चलेको रहेछ भनेर विक्रम सम्वतमा राखेका कारणले गर्दा घरैमा बसेर दशा अन्तर्दशा पत्ता लगाउन सक्नुहुन्छ विशेष चिनामा। सँगसँगै बृहत्तर चिनामा चाहिँ त्यो दशा चलेका बेलामा के हुन्छ, शास्त्रले कसरी बताएको छ, शास्त्र प्रमाण सहित नेपालीमा अर्थ हामी दिने प्रयास गरेका छौँ बृहत्तर चिनामा। र सँगसँगै तपाईँको जन्मकालिक समयका आधारमा कुन बार जन्मदाखेरि के फल हुन्छ, तपाईँको बार कुन हो, तपाईँको तिथि कुन हो, तपाईँको नक्षत्र कुन हो, त्यसका आधारमा के फल हुन्छ, त्यो सबै संस्कृतमा प्रमाण, नेपालीमा अर्थ हुन्छ। र सँगसँगै दोष निवारणका लागि कुन विधि गर्नुपर्छ संस्कृतमा प्रमाण, श्लोक र नेपालीमा अर्थ सहित हामी दिन्छौँ। लगभग तपाईँको आयु 100 वर्षको आयु हुन्छ र 100 वर्ष व्यक्ति बाँच्दाखेरि के गुण हुन्छ, के दोष हुन्छ, कुन उपाय गर्नुपर्छ भनेर हरेक वर्षको हरेक समयको त्यो किसिमको कुराकानी दिन्छौँ हामी बृहत्तर चिनामा। यस किसिमको सबै कुरा शास्त्र प्रमाण सहित नेपालीमा अर्थ सहितको बृहत्तर चिना बनाउनु पर्छ भने हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। के हो, कसो हो, कस्तो हुन्छ सोध्नुभयो भने हामी एउटा अरू कसैको बनाएको चिनाको वा यस्तो हुन्छ भनेर देखाउनेछौँ, सल्लाह गरौँला। यस किसिमको कुराकानी राख्यौँ। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ शनि अनि भद्रिका आद्य दशा रहनेछन्। यसो भएका कारणले गर्दा न्वारानको दिनमा शनिको मन्त्र र भद्रिकाको मन्त्र शिशुले सुन्ने गरी पाठ गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। ओम शम शनिश्चराय नमः यो शनिको मन्त्र अथवा ओम शम शनये नमः यो मन्त्र र भद्रिकाको मन्त्र ओम भद्रिके भद्रम देहि अभद्रम नाशय स्वाहा, ओम भद्रिके भद्रम देहि अभद्रम नाशय स्वाहा यो मन्त्र पढाइदिन सक्नुहुन्छ। अब हामी जोडिन्छौँ पौष महिनाको 22 गते। यदि चन्द्रमा ग्रह चाहिँ नीच छन्, रोगसँग सम्बन्धित बनाएका छन् भने त्यसै डर लाग्ने हुन्छ, त्यसै हरेक कुरामा डर लाग्ने हुन्छ, मानसिक रोगसँग जोडिएको कुराकानी रहन्छ, मन कमजोर रहन्छ अनि हरेक कुरामा सामान्यभन्दा धेरै डराउने हुन्छ। ला चट्याङ हान्छ होला, ला म त डुब्छु होला, मानसिक रोग बढी मात्रामा देखाउँछ। चन्द्रमा मनसो जातः भन्छ। यसो भएका कारणले गर्दा चन्द्रमाको बेलैमा स्वस्ति शान्ति पूजा पाठ गराउनु राम्रो हुन्छ। आज सोमबारको दिनमा हामीले चन्द्रग्रहसँग जोडिएर कुराकानीमा जोड्यौँ।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि हातमा आएको प्रतिफल गुम्न सक्छ। अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। धैर्यले काम लिने समय छ। टाढाको यात्राको पनि व्यवस्थापनमा खर्च बढ्नेछ। केही चुनौतीहरू देखिनेछन्। अप्ठ्यारा परिस्थिति पनि सामना गर्नुपर्ला।
वृष राशि,
वृष राशिका लागि खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा फाइदै हुनेछ।
यात्रामा धनमाल हराउन सक्छ, सचेत रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ, तर पनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। पतिपत्नीमा अविश्वास बढ्ने योग छ। व्यावसायिक यात्राको सम्भावना छ। आतिथ्यपूर्ण सम्मान पाइएला।
कर्कट राशि,
कर्कट राशिका लागि विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ काम र जिम्मेवारी हात पार्न सफल भइनेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। दिन सामान्य रहला। गरिआएका काम र व्यापार व्यवसायमा राम्रै प्रगति, राम्रै फाइदा हुनेछ। अधिकार सुरक्षा गर्न जुट्नुपर्ने दिन छ। शोक पूरा गर्नमा केही खर्च बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। मौकाको फाइदा लिन सकिनेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। मुद्दा मामिलामा विजयी भइएला। प्रेमको बन्धन कसिने बेला छ।
तुला राशि,
तुला राशिका लागि धेरैले तपाईका कामको तारिफ गर्नेछन्। कीर्तिमानी काम गर्ने अवसर प्राप्त हुनेछ। प्रतिष्ठा कमाउने बेला छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। बाध्यतापूर्ण कामको बोझ थपिन सक्छ। केही विवादमा समेत परिने योग छ। यो भएका कारणले गर्दा व्यवहारमा सचेत रहनुहोला। कृषि चौपायाबाट लाभ मिल्नेछ।
धनु राशि,
धनु राशिका लागि गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्। महत्वाकांक्षी योजना फलीफूत होलान्। काममा मातापिताको सहयोग प्राप्त होला।
मकर राशि,
मकर राशिका लागि व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि चुनौतीहरूसँग सम्झौता गराउन सक्छ, तापनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। आफ्नो प्रतिभाको कदर हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारो सिर्जना गर्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी कुराकानीमा जोडिन्छौँ। पुस महिनाको 22 गते सोमबारको लागि विभिन्न विशेष कामहरूमा सावधानी अपनाउनु पर्ने र अग्रसरता देखाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त रहन्छन् बिहान 11:48 देखि 12:30 सम्म। ब्रह्म मुहुर्त रहन्छन् बिहानको 5:30 देखि 6:09 सम्म। अमृत योग रहन्छन् आज साँझ 6:43 सम्म। सँगसँगै चन्द्रमाको वास उत्तर दिशामा रहने भएका कारणले गर्दा आज तपाईँ यात्रामा जाँदाखेरि केही उत्तर दिशाबाट सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट निस्केपछि कि त उत्तर दिशालाई सम्मुख बनाउनु कि त दाहिना बनाएर यात्रामा जानु राम्रो रहन्छ। यसो गर्दा तपाईँको यात्राका स्थानमा शूलदोष, काल राहु, बारघात, तिथिघात यस्तो पर्दैन। दिनको बार बेला रहन्छन्, रातका बार बेला रहन्छन्। यी समयहरूलाई याद गरेर काममा अगाडि बढ्न सक्नुहुन्छ। दिनको होरा रहन्छन्, रातका होरा रहन्छन् र होरामा पनि कामको प्रकृतिका आधारमा तपाईँले कुन चाहिँ होरा छान्ने भन्ने हुन्छ, त्यो छानेर काममा अगाडि बढ्नुभयो भने जीवनमा सधैँ नै सफलता प्राप्त गर्न सक्नुहुन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईँले आफ्नो ठाउँमा समय अन्तर गराउनुपर्छ। विदेशमा रहने साथीहरूले त्यो ठाउँको विशेष समय अन्तर गराउनुपर्छ। योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। सबैका लागि, सबै धर्म, समुदाय, जात जातिका लागि तपाईँले आफूले पूजा गर्ने कुनै मठ, मन्दिर, चैत्य, गुम्बा छ भने पूर्व दिशापट्टि जानु, परिक्रमा गर्नु, नमस्कार गर्नु, आफ्नो तरिकाले गर्नु। अनि त्यहाँ पूजा गर्ने किसिमका कुनै बोट बिरुवाहरू छन् भने पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानु विशेष राम्रो रहन्छ। सँगसँगै साइत जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। यी काम पनि काम हुन्। यी हतियारले अन्यत्रतिर बाधा व्यवधान नगरून् भन्नका लागि यी काम साइड जुरेर जुराएर हेरेर गर्ने गरियो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, ऐना कहाँ राख्ने अनि कहाँ नराख्ने। जस्तो तपाईँ बैठक कोठामा ऐना राख्नुहुन्छ भने सानो सानो खालको राख्नुपर्छ, किनभने बैठक कोठामा राखेको ऐनाले ध्यान अर्कोतिर केन्द्रित नगरोस्, तपाईँको बैठकको कुराकानी भन्दा अर्कोतिर ध्यान केन्द्रित गर्न सक्छ त्यो ऐना। ठुलो ऐना भयो भने यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै स्नान घरमा राम्रो हो ऐना राख्ने, तर सुत्ने कोठामा ऐना राख्नु राम्रो मानिँदैन। अब सुत्ने कोठामा राम्रो मानिँदैन त मानिँदैन, तर पनि कतिपय अवस्थामा व्यवहारिक पनि नहुन सक्छ। सानो सानो खालको कहीँ यसो छेउ कुना पारेर राख्नुभयो भने राम्रो हुन्छ। अझ विशेष गरेर राति सुतेको बेलामा ऐनामा तपाईँको छाया भर्सक नपरोस्। पुरुष हुनुहुन्छ, महिला हुनुहुन्छ, एक्लै सुत्नुहुन्छ, नपरोस्। तर अझै खराब चाहिँ श्रीमान श्रीमती सुत्ने कोठामा ऐना झ्याप्प देखिने गरी पुरै छाया त्यतापट्टि जाने गरी कुनै पनि हालतमा राख्नु हुँदैन। त्यसले साह्रै ठुलो वास्तु दोष गर्छ। सुत्ने कोठामा सामान्यतया नराम्रो, सानो सानो राख्नु ठिकै, त्यो पनि यसो अगल बगल पारेर सुतेको बेलामा नपर्ने गरी, तर श्रीमान श्रीमती सुत्ने ठाउँमा हुँदैन। अब शौचालयमा फेरि नराम्रो। शौचालयमा अघि हामीले जोड्यौं, वास्तु दोष निवारणका लागि सानो ऐना राख्नुहुन्छ भने शौच गर्न बसेका बेलामा त्यो ऐना देखिएको हुनु हुँदैन, किनभने यो चाहिँ वास्तु दोष हटाउनका लागि मात्रै राखिएको। अब फेरि सिँढीमा वास्तु दोष हटाउनलाई प्रयोग गर्न सक्नुहुन्छ। सिँढी दाहिने घुमेर तपाईँ चढ्नु हुँदैछ भने त्यसमा ऐना राख्नु परेन, तर सिँढी देब्रे घुम्दैछ भने त्यो दोष कटाउनका लागि सानो ऐना काहीँ कतै कुना काप्चामा पारेर राख्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी रहेको छ। फेरि पनि हामीले यसलाई संक्षेपमा भन्यौँ, ऐना राख्नु हुने ठाउँमा राख्दाखेरि ठिक छ, राम्रो छ, तर राख्नु हुने ठाउँ भए पनि त्यहाँ ध्यान अर्कातिर केन्द्रित नहोस् भन्नका लागि काहीँ सानो काहीँ ठुलो भन्ने हुन्छ। अब ठुलो राख्दाखेरि व्यावसायिक स्थानमा ठुलो राख्दा भयो, तपाईँको श्रृङ्गार गर्ने कोठामा ठुलो राख्दा भयो, होइन, त्यो चाहिँ कुरा रहन्छ, आफैले विचार गरेर राख्नुपर्ने हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, बेला बेलामा हाम्रा कुराहरू मन पराएर सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।